अब आजको भोलि नै अब देशले कायापलटै देशको होला फेरिला भन्ने त छैन, तर अब जे पनि अब थोरैबाट सानैबाट त सुरु भयो। अहिले तुरुन्तै गर्ने बित्तिकै स्विच दबाए जस्तो फ्याट्ट स्विच अन गर्दा फट्ट बले जस्तो त कहाँ
त्यो त हुन्न, त्यो त हुन्न।
हरेक कुराको समय लाग्छ। भन्यो नि, एक महिना चामल उमाल्नु पनि तपाईँलाई भोक लाग्यो भने फट्टै अब खाना हुन्छ।
सबै हामी अगाडि बढ्यौँ भने अब देश अवश्य अगाडि बढ्छ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ होइन।
बढ्छ भन्ने कुरामा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ।
त्यही भएर हामी आफ्नो स्वइच्छाले हामी चाहिँ आफ्नो तरिकाले श्रमदान गर्नु चाहिँ हामी अब हर हप्ता हामी लागि।
ए ल, यहाँ श्रमदाताहरू एकछिन एकछिन थकाइ मार्नको लागि उहाँहरू नाच्दै हुनुहुन्छ। यो एउटा श्रम गर्दा गर्दै थाकेको शरीरमा अलिकति ऊर्जा भर्नको लागि नाच्नु पनि एउटा राम्रो एउटा थकान मेट्ने एउटा माध्यम हो। र उहाँहरू महिला दिदीबहिनीहरू अब नाच्दै गाउँदै श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरूको
एउटा बिरुवा पाउन राख्नु।
अनि गाउनु अनि भएन नि त नगाई त। अनि यो त अहिले चाहिँ पारा मिल्यो क्या।
कुन भयो दिनेश भाइ? पारा मिलेन कुन भयो तपाईँ?
श्रम गरेर थाक्नु भयो होला होइन, अलिकति आराम गर्दै हुनुहुन्छ।
हो नि भाइ, अब अन्त अब तिन कोरी नागेको यस्तो यङहरू छौँ अनि के गर्नु?
जसले यति गर्मी गराउँछ।
होइन
हो नि, बिरुवा रोपेर अनि एकछिन आराम गर्दै
होइन, अनि यो आजको यो श्रम अभियान तपाईँहरूलाई कस्तो लागेको छ? यहाँ गर्ने गरिरहेछ, नाच्ने नाचिरहेछ, गाउने गाइरहेको छ, यो गरिरहेछ, मारिरहेछ होइन?
काम गर्ने गरिरहेको छ, थकाइ मार्ने मारिरहेको छ है।
राम्रो नि।
कुनै गरेरै थाकेको हो।
हजुर हजुर हजुर, बनाइरहेछ, त्यो त हो।
बनाउने पनि बनाइरहेछ।
यो एउटा नेपालको साँच्चै ऐतिहासिक नै यो श्रम अभियान हो होइन।
एकदम एकदम हामी सबैजना अब धराने
यहाँ जे गर्न पाउँछ तपाईँको, यहाँ तपाईँको आफ्नो खुसीले स्वेच्छाले आउनुभयो, कसैको करले आउनु भएन कि कसैले तपाईँलाई संस्थाले के तपाईँलाई जबरजस्ती जाउँ भनेर ल्याएको त होइन नि।
एकदम एकदम छैन छैन छैन,
होइन,
आफ्नो
एकदमै
काम पनि घरमा बरु गरिँदैन ल, यहाँ आएपछि त एकदम गरौँ गरौँ
जोस लाग्छ,
साहबहरूको आत्माको प्रेरणाले होइन, हामी सबैजना होइन उहाँको समर्थनमा नै छौँ हामी।
प्रेरणाले। अनि हजुर, अनि यो झन् यो भेष लगाएपछि झन् पावर बढ्छ भन्छ हो, गर्व फिल हुन्छ है।
पावर भन्दा नि एकदम गर्व फिल हुँदो रहेछ क्या। आहा, कस्तो स्वतन्त्र होइन,
बस्नु स्वतन्त्र भनेपछि यो भेषमा एकदम पावर शक्ति छ,
एकदमै चाहिँ एकदम जादु जे होस् केही गरौँ भन्ने खालको त्यस्तो किसिमको एउटा मनोभावना त्यस्तो आउँछ एकदम एकदमै अब
जादु जादु छ है। ममा आउँछ, आफ्नो गर्व फिल हुन्छ। अब यहाँ देश सोच्न सकौँ, म देश बोल्न सकौँ, त्यो शब्दमा कति भास छ त होइन, आत्मबोध भएर आउँछ
एकदमै अब भने जति नै त अब हुन त यो लगाएर हिँडेर होइन, हप्तामा एकचोटि केही गरेर अब देशैको अब कायापलट त नहोला, तर पनि केही यति थोरै भए पनि होइन मान्छेले एकदम
नहोला।
कहिले लिनुभएको यो भेष?
स्वतन्त्र केही गर्ने भन्ने एउटा फिल त महसुस
पछि त छाप्दैछन् कि बनाउँदैछन्, आउँदैछ भनेको सुन्छु।
हजुर, ए हो।
हुन्छ रहेछ भनौँ न नि।
अब यो तपाईँलाई कस्तो लाग्छ, अब यो देशमा यसरी नै जनश्रमदान गरेरै अघि बढ्छ, विकास हुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, अब आजको भोलि नै अब देशले कायापलटै देशको होला फेरिला भन्ने त छैन, तर अब जे पनि अब थोरैबाट सानैबाट त सुरु भएर ठुलो हुने हो नि त होइन।
ठुलो हुन्छ होइन?
हुन्छ। अब यति गर्दा नै सबै थोक नै विकास के गर्यो, कहाँ गर्यो, के भयो त भन्ला होइन, तर पनि होइन जे होस् एक महिना चामल पकाउनु त समय लाग्छ भने होइन, एउटा देशको विकास छ, त्यसको परिवर्तन हो, समय त लाग्छ नि।
हजुर हजुर,
तर हरेकले पोजिटिभ थिङ्किङ अब गर्नै पर्ने हुन्छ होइन।
समय लाग्छ। हजुर हजुर,
जबसम्म पोजिटिभ सोच हुँदैन हाम्रो होइन, जे पनि नकारात्मक मात्रै, त्यसले नै हामीलाई जहिले पनि पछाडि पार्छ नि।
पार्छ हो, सोचेर अघि बढ्नु पऱ्यो।
सकारात्मक सोच लिएर हिँड्नुपर्छ। हो, अहिले तुरुन्तै गर्ने बित्तिकै स्विच दबाए जस्तो फ्याट्ट स्विच अन गर्दा फट्ट बले जस्तो त कहाँ हुन्छ, हुँदैन नि।
हजुर, त्यो त हुन्न, त्यो त हुन्न।
हरेक कुराको समय लाग्छ। भन्यो नि, एक महिना चामल उमाल्नु पनि तपाईँलाई भोक लाग्यो भने फट्टै अब खाना हुन्छ त हुँदैन नि, पकाउनु समय लाग्छ।
हजुर हजुर हजुर, समय लाग्छ।
त्यस्तै हो। अनि मान्छे के गर्यो, यो गर्यो, त्यो गर्यो, यो गर्दै हुन्छ भन्दाखेरि सुतिरहेर चाहिँ हुन्छ त, अर्कालाई ठगेर भ्रष्टाचार गरेर होइन, अर्कालाई कताबाट हुन्छ घुमाएर लिएर दुई पैसा कमाएर चाहिँ विकास हुन्छ त। तर हामीले हाम्रो चुलो जलाउनु लागि हामीले परिश्रम गरेन भने पल्लो घरमा पाकेकोले हाम्रो भोक त टर्दैन नि त।
हजुर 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 टर्दैन।
त्यो भनेपछि हामीले स्वयं आफूले गर्नुपर्छ।
गर्नु पऱ्यो। हजुर।
मान्छे के गर्यो, यो गर्यो, त्यो गर्यो, यो गर्यो हुन्छ, के गरेर चाहिँ हुन्छ त? चोरेर हुन्छ त?
हुँदैन। हो हो।
भ्रष्टाचार गरेर हुन्छ त?
भएन,
अर्कालाई मारेर पछारेर अर्कालाई ढोकेर लुटेर चाहिँ विकास हुन्छ त?
हुँदैन।
हुँदैन नि त।
भ्रष्टाचार गरेर त उनीहरूले अब 30औँ वर्ष खाइसके त, खै कहाँ विकास भयो त, होइन?
अर्काको पसिना होइन, अर्काको पसिना अहिले आफ्नो कालमा आफूले मस्ती गरौँला, कमाउँला, दुनियाँ जोडौँला, गरौँला, गाडी बङ्गला हरेक, आखिर मरेर जाने जिन्दगी त हो मान्छेको होइन।
हजुर। हो हो।
माथि जाँदा पनि लाने होइन। अनि भोलि आफूले चाहिँ मजबुत दुनियाँ गऱ्यो भने आफ्नो छोरा नाति भरे भोलिको दिन कसले देखेको छ, बाटोमा बसेर बोटुका थापेर बस्नुपर्ने स्थिति आयो भने होइन।
हजुर हजुर।
राम्रो कर्म गऱ्यो भने पो आफ्नो पुस्तालाई पनि राम्रो हुन्छ
राम्रो राम्रो भएर जाने हो।
हजुर हजुर हजुर।
आफूले अहिले नराम्रो गरेर अर्को सम्पत्ति कमाउने दुई नम्बरी दस दुनियाँ गरेर आफ्नो सन्तानलाई पछि पछि हुन्छ भने के ग्यारेन्टी छ त होइन?
हो हो हो। हजुर हजुर।
हुँदैन नि त। मान्छेले लालच है, जबसम्म मान्छेको मनमा लालच हुन्छ, पाप हुन्छ होइन, स्वार्थ हुन्छ, अनि त देश बनिने त कुरा के, आफै पनि बनिँदैन, त्यो क्षणिक हुन्छ होइन।
बनिँदैन। हजुर। हो। त्यो भनेपछि तपाईँको मनसाय चाहिँ प्रत्येक व्यक्तिबाट चाहिँ जाग्नु पऱ्यो, प्रत्येक व्यक्तिबाट सोच आउनु, सकारात्मक सोच आउनु पऱ्यो, होइन?
सकारात्मक सोच आउनुपर्छ सबैमा। अर्काले के लायो, के खायो, कहाँ गयो, के गर्यो भन्ने होइन नि, मैले के गरेँ भन्ने होइन, आफूबाट सुरु गर्नु।
आफूबाट सुरु गर्नु पऱ्यो, सुरु गर्नु पऱ्यो। हो।
हरेकलाई होइन, आफू पोजिटिभ भएर हेऱ्यो भने हरेकलाई राम्रै देखिन्छ नि त।
हजुर हजुर
अनि आफ्नो सोच नै नेगेटिभ छ भने हरेकलाई नेगेटिभै देख्छ।
हजुर।
एउटा चोरले सबैलाई चोरै देख्छ नि त, एउटा भलाद्मीले भलाद्मी देख्छ, एउटा साधुले साधु देख्छ।
देखिन्छ। हजुर हजुर। अब आज हेर्नुहोस् न, यस श्रमदानलाई हेर्नुहोस्। हिजो हामीले दमकमा 30-35 जनाबाट सुरु गरेको श्रमदान आज कहाँ पुग्यो?
हो नि, हामी स्वेच्छाले आएको
आज 300भन्दा बढी मान्छे होला यहाँ लगभग, होइन? भनेपछि यसरी एकजनाको यो सोचले आज कहाँ पुगेछ त, होइन?
हो नि त।
हिजो हर्कबादको उहाँको सोचले आज कहाँ पुग्यो त? देशव्यापी हुँदैछ, होइन?
कस्तो भन्छ नि मान्छेले, के गर्यो मैले केही देखेको छैन भन्छ। कसैको घर घरमा गएर एउटा हर्क साम्पाङले कसैको चुलो जलाइदिने होइन नि त।
हजुर हजुर।
उहाँ भनेको त एउटा के हो भन्दाखेरि एउटा मार्गदर्शक हो नि त, मार्गदर्शक हो नि त होइन।
मार्गदर्शन हो, मार्गदर्शन हो।
उहाँको के काम छ, उहाँ दुनियाँ हामी सबैलाई होइन इन्करेज गरेर केही गरौँ केही गरौँ भन्दाखेरि अनि उहाँले कसै घर घरमा गएर के पैसा थुपारिदिनु पर्ने, दाल चामल नुन तेल पुऱ्याइदिने त होइन।
त्यो होइन, त्यो होइन।
मान्छेको यति नेगेटिभ सोचहरू म कमेन्टमा हेर्छु, मलाई साँच्चै मन पर्दैन।
मन पर्दैन।
हरेक मान्छे सकारात्मक हुनुपर्छ कि।
ए हजुर। अनि हजुर यति राम्रो कुरा गर्नुभयो। हजुर, हजुरको शुभ नाम?
मेरो मातृका देवान, ज्यू ज्यू देवान, म यात्री,
मातृका देवान, होइन? ए यहाँ तपाईँको बसाइ
म चाहिँ मेरो दमक 5 नम्बर।
दमकै हो।
दमक 5मा बस्नुहुन्छ। ए यता तपाईँको
मेरो दमक 9, दमक 9, कुसुम लिम्बू, कुसुम लिम्बू।
शुभ नाम? हजुर। ए कुसुम लिम्बू हुनुहुन्छ। ए छिमेकी हुनुहुन्छ कि हो?
राई नेम्बा।
राई नेम्बाङ हुनुहुन्छ तपाईँहरू।
हजुर।
ए केही के भन्नुहुन्छ यो बारेमा, केही छ?
यो बारेमा त अब मैले भनिरहनु पर्दैन, सबै कुरो उहाँ दिदीले भनिसक्नुभयो होइन।
हजुर हजुर हजुर।
एकदम सकारात्मक सोच लिएर सबै हामी अगाडि बढ्यौँ भने अब देश अवश्य अगाडि बढ्छ भन्ने कुरामा एकदम पूर्ण विश्वस्त छौँ होइन।
बढ्छ भन्ने कुरामा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ।
त्यही भएर हामी आफ्नो स्वइच्छाले हामी चाहिँ आफ्नो तरिकाले श्रमदान गर्नु चाहिँ हामी अब हर हप्ता हामी लागि परिरहेकै छौँ है।
ए ल हजुर। यो कतिचोटि भयो तपाईँ श्रमदानमा आउनुभएको?
श्रमदानमा हामी 4 पल्ट भयो होला भइसक्यो।
4 पटक भइसक्यो। ए भनेपछि तपाईँ सुरुदेखि हुनुहुन्छ है?